भित्रभित्रै खोक्रो बनिरहेको अवस्थामा कसै न कसैले त बनाउनै पर्ने थियो र बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आएको छ। यदि यो देशमा सबै कुरा ठिक हुन्थ्यो भनेदेखि त्यसरी हाम्रा दाजुभाइहरू डर र त्रासको भुमरीमा आज बाँचिरहनु पर्दैन थियो होला, यही भूमिमा बाँच्न पाउनुहुन्थ्यो होला। आज यो भूमिमा उभिँदै गर्दाखेरि हामीले पक्कै भन्नुपर्छ, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हातछाला गरेर कमाएको पैसाले देशको अर्थतन्त्र धानिरहेको छ। तर यो देश भित्रभित्रै खोक्रो बनिरहेको अवस्थामा कसै न कसैले त बनाउनै पर्ने थियो र बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर आएको छ। यो पटक दुईटा मतपत्रमा घन्टी छ, दुईटै मतपत्रमा अरू अन्यथा केही पनि नसोचिकन, मत नबाडिकन एकल बहुमतको सरकार लिएर आउने लक्ष्यसहित तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। विगतका दिनहरूमा हामीले देख्यौँ सरकारहरू बन्दै गर्दाखेरि विभिन्न दलहरू गठबन्धन गरेर सत्तामा जाने अनि तेस्रो बनेका जो प्रतिपक्षमा रहेका दलहरू कहिले त्यो सत्ता भत्किन्छ र म कहिले त्यहाँ गएर सरकार बनाउन पाउँछु भनेर पर्खिरहने। त्यसो गर्दै गर्दाखेरि सधैँभरि अस्थिर सरकारको कारणले गर्दाखेरि नेपाली जनताले दुःख पाइराखेको हामीले देखेका छौँ। यो पटक निर्णायक बिन्दुमा हामी पुग्नै पर्छ कि वार कि पार हुनै पर्छ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल सरकार बनाउनै पर्छ। यदि सबै कुरा ठिक थियो भनेदेखि सबै हामी पनि उहाँहरूकै किताबमा उभिनुपर्छ। यदि देशमा केही पनि कुरा ठिक भइराखेको छैन, बनिराखेको छैन, भइराखेको छैन भन्ने तपाईँहरूलाई लाग्छ भने यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको किताबमा सबैजना उभिनै पर्छ, परिवर्तनको किताबमा उभिनै पर्छ। सधैँभरि भएन भएन भनेर गुनासो गरेर बसिरहन पनि भएन, कसै न कसैले हामी गर्छौँ भनेर त आउनै पर्नेछ। यो पटक हामी तपाईँहरूसँग केवल त्यो संसद भवनमा एक थान माइक समाएर एक थान सिट जित्नको लागि मात्रै आएका छैनौँ। सरकार पनि निर्माण गर्ने हो, नीति पनि लेख्ने हो र नीति लेखेका कुराहरू सरकारले सम्बोधन पनि गर्ने हो। त्यो लक्ष्यसहित तपाईँहरूको माझमा आएका छौँ। यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले अरू धेरै त भन्दिनँ, यो 5 वर्षमा देश बन्दैछ, बन्ने भयो, अब विदेश भएका साथीहरू सबै देश फर्क्यो है भन्ने वातावरण हामीले सिर्जना गर्नै पर्छ। त्यसको लागि हामी तत्पर भएर तपाईँहरूको माझमा आइपुगिसकेका छौँ। यो निकै लामो चुनाव प्रचार प्रसारको अवधिभर मैले यहाँहरूसँग मेरा धेरै कुराहरू राखेँ, धेरै कुराहरू तपाईँहरूले पनि मसँग राख्नुभएको छ। चितवनमा धेरै छन् हामीले यहाँ समाधान गर्नुपर्ने कुराहरू। जति मैले यहाँ समस्या देखेको छु त्यति नै सम्भावनाहरू, त्यति नै समाधानका सम्भावनाहरू पनि मैले देखेको छु। आजको दिनसम्म समस्यालाई मात्रै राष्ट्रिय राजनीतिमा एउटा भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने प्रवृत्ति हामीले देखिराखेका हौँ। अब यो पटक ती समस्याहरूलाई समाधान गरेर निर्णायक बिन्दुमा पुर्याएर बदल्ने सङ्कल्प हामीले गर्नै पर्छ। त्यसको लागि हामी तयार भएर तपाईँहरूको माझमा आएका छौँ। चितवन लगभग देशको मध्य भागमा पर्छ। यो मध्य भागमा जे परिवर्तन आउँछ यो मध्य भागले वरिपरि पनि त्यही सन्देश दिन्छ र देशैव्यापी रूपमा एउटा घन्टीमय वातावरण बन्दै जान्छ। चितवन भनेको न्याय, समानता, समतालाई विश्वास गर्ने जिल्ला हो भन्न म रुचाउँछु, किनभने यही ठाउँ हो जहाँ मेरो सभापतिलाई अप्ठ्यारो पर्दाखेरि र राज्यले प्रतिशोध साध्दाखेरि हामी छौँ, चितवनको जनता छ भनेको भूमि यही नै हो, त्यो थलो यही नै हो। समताको पक्षमा, न्यायको पक्षमा लडाइँ लड्ने जिल्ला हो चितवन। त्यसकारणले म यहाँहरूसँग अत्यन्तै धेरै आशावादी हुँदै र तपाईँहरूलाई अबको भोलिबाट मौन अवधि सुरु हुन्छ। आफ्ना नातागोता इष्टमित्र जति हुनुहुन्छ तपाईँहरूको छरछिमेकी सबैजनालाई यो पटक चाहिँ परिवर्तनको पक्षमा है भनेर भन्नुहुन जिम्मा दिँदै म तपाईँहरूलाई यति आग्रह गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार।